नेपालमा रहेका प्रमुख हिमालहरू, तिनीहरू रहने हिमश्रृङ्खला, तिनीहरूको उचाइ, प्रदेश तथा जिल्ला समेत यस भिडियोमा प्रस्तुत गरिएको छ। सबैभन्दा पहिले 8000 मिटरभन्दा अग्ला नेपालमा रहेका 8वटा हिमालहरूबारे जानकारी। सगरमाथा हिमाल, जसको उचाइ रहेको छ 8848.86 मिटर। यो चाहिँ खुम्बु तथा महालङ्गुर हिमश्रृङ्खला पर्दछ र यो सोलुखुम्बु जिल्ला र कोशी प्रदेशमा रहेको छ। र दोस्रो रहेको छ कञ्चनजङ्घा हिमाल, यो चाहिँ 8586 मिटर अग्लो रहेको छ। सगरमाथाको उचाइ 8586, 8586 भनेर सम्झिन सक्नुहुन्छ। कञ्चनजङ्घाको उचाइ 8586 हो। यो कञ्चनजङ्घा हिमश्रृङ्खला पर्छ र यो ताप्लेजुङ जिल्ला तथा कोशी प्रदेशमा रहेको छ। त्यसैगरी तेस्रो हिमाल रहेको छ लोत्से। लोत्सेको उचाइ रहेको छ 8516 मिटर, 8516 मिटर, यसलाई 8516 भनेर सम्झनुहोस्। यो चाहिँ खुम्बु हिमश्रृङ्खला अथवा महालङ्गुर हिमश्रृङ्खलामै पर्दछ र यो सोलुखुम्बु जिल्ला र कोशी प्रदेशमा रहेको छ। र चौथो हिमाल रहेको छ मकालु, 8463 अर्थात् 8463 मिटर उचाइ रहेको छ। यो कुम्भकर्ण हिमश्रृङ्खलामा रहेको छ भने यो सङ्खुवासभा जिल्ला र कोशी प्रदेशमा रहेको छ। त्यसैगरी पाँचौं हिमाल रहेको छ चोयु, यो 8201 मिटर उचाइ रहेको छ यसको, 8201, 8201 मिटर। यो खुम्बु तथा महालङ्गुर हिमश्रृङ्खलामै पर्दछ र यो सोलुखुम्बु जिल्ला र कोशी प्रदेशमा रहेको छ। यसरी 8000 मिटरभन्दा अग्ला पाँचवटा हिमाल कोशी प्रदेशमा रहेका छन्। अब छैटौं हिमाल रहेको छ धौलागिरी, 8167 मिटर उचाइ रहेको छ यसको, 8167। यो धौलागिरी हिमश्रृङ्खलामै पर्दछ र यो चाहिँ म्याग्दी र मुस्ताङ जिल्लामा रहेको छ भने यो गण्डकी प्रदेशमा पर्दछ। र सातौं हिमाल रहेको छ मनास्लु, यो 8163, यो चाहिँ गणेश हिमश्रृङ्खलामा पर्दछ र यो गोर्खा जिल्ला तथा गण्डकी प्रदेशमा रहेको छ। र आठौं नम्बरमा रहेको छ अन्नपूर्ण, यो 8091 मिटर उचाइमा रहेको छ, 8091 मिटर यसको उचाइ, 8091। र यो चाहिँ अन्नपूर्ण हिमश्रृङ्खलामा पर्दछ भने कास्की जिल्ला र गण्डकी प्रदेशमा रहेको छ। यसरी नेपालमा रहेका आठवटा 8000 मिटरभन्दा अग्ला हिमालहरूमा पाँचवटा अर्थात् सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु र चोयु चाहिँ कोशी प्रदेशमा रहेका छन् भने धौलागिरी गण्डकी प्रदेशमा, मनास्लु गण्डकी प्रदेशमा र अन्नपूर्ण गण्डकी प्रदेशमा। यसरी धौलागिरी, मनास्लु, अन्नपूर्ण तीनवटा हिमाल चाहिँ गण्डकी प्रदेशमा रहेका छन्। यसरी दुईवटा प्रदेशमा आठवटा 8000 मिटरभन्दा अग्ला हिमाल रहेका छन्। अब लागौँ अन्य हिमालहरूतर्फ। नुप्से, यो चाहिँ 7855 मिटर उचाइ रहेको छ। यो खुम्बु हिमश्रृङ्खला पर्छ र सोलुखुम्बु जिल्ला तथा कोशी प्रदेशमा रहेको छ। त्यसै गरी दशौं नम्बरमा रहेको छ शान्ति पिक, 7591 मिटर उचाइ, 7591 शान्ति पिकको उचाइ। यो खुम्बु हिमश्रृङ्खला सोलुखुम्बु जिल्ला र कोशी प्रदेशमा रहेको छ। त्यसै गरी 11औं नम्बरमा रहेको छ लाङटाङ लेरुङ, यसको उचाइ 7234 मिटर र यो लाङटाङ हिमश्रृङ्खला पर्छ भने रसुवा जिल्ला बागमती प्रदेशमा रहेको छ। गणेश हिमाल 7163 मिटर उचाइ रहेको छ भने गणेश हिमाल गणेश हिमश्रृङ्खलामा पर्दछ र यो चाहिँ गोर्खा जिल्ला र धादिङ जिल्लामा पर्दछ भने यो बागमती प्रदेशमा रहेको छ। त्यसै गरी 13औं नम्बरमा रहेको छ पोमोरी, पोमोरी 7161, 7161 मिटर उचाइमा रहेको छ र 7161 मिटर उचाइ र यो चाहिँ खुम्बु हिमश्रृङ्खलामा पर्दछ, खुम्बु तथा महालङ्गुर अनि सोलुखुम्बु जिल्ला र कोशी प्रदेशमा रहेको छ। त्यसै गरी 14औं नम्बरमा रहेको छ गौरीशङ्कर हिमाल, 7134 मिटर उचाइमा र यो चाहिँ रोलवालिङ हिमश्रृङ्खला पर्दछ भने दोलखा जिल्ला र बागमती प्रदेशमा रहेको छ। त्यसै गरी 15औं हिमाल रहेको छ अपी हिमाल, अपी हिमाल 7132 मिटर उचाइ, 7132, 7132 मिटर। यो चाहिँ गुराँस हिमश्रृङ्खला पर्छ भने यो दार्चुला जिल्ला र सुदूरपश्चिम प्रदेशमा रहेको छ। त्यसै गरी 16औं हिमाल रहेको छ माछापुच्छ्रे र माछापुच्छ्रे हिमाल चाहिँ 6993 मिटर उचाइ रहेको छ यसको, 6993, 6993 मिटर। यो अन्नपूर्ण हिमश्रृङ्खला रहेको छ भने कास्की जिल्ला तथा गण्डकी प्रदेशमा रहेको छ। त्यसै गरी सैपाल हिमाल रहेको छ अर्को, सैपाल हिमाल चाहिँ 7031 मिटर उचाइमा छ। यो अपी सैपाल हिमश्रृङ्खलामा पर्दछ भने बझाङ जिल्ला र सुदूरपश्चिम प्रदेशमा रहेको छ। अब लागौँ अन्य हिमालहरूतर्फ। 18औं हिमाल रहेको छ कान्जिरोबा, 6883 मिटरको उचाइ रहेको छ यसको भने यो कान्जिरोबा हिमश्रृङ्खलामा पर्दछ र डोल्पा जिल्ला कर्णाली प्रदेशमा रहेको छ। र अर्को रहेको छ अमादब्लम, अमादब्लम 6812 मिटर उचाइ, जो चाहिँ खुम्बु तथा मालाङ्गुर हिमश्रृङ्खला पर्दछ, यो सोलुखुम्बु जिल्लामा र कोशी प्रदेशमा रहेको छ भने 20औं नम्बरमा रहेको जुगल हिमाल, जसलाई भैरव टाकुरा भनेर पनि चिनिन्छ, यो 6535 मिटर उचाइ रहेको छ यसको र यो जुगल हिमश्रृङ्खलामा पर्दछ अनि सिन्धुपाल्चोक जिल्ला तथा बागमती प्रदेशमा रहेको छ। र 21औं नम्बरमा रहेको छ भ्रिकुटी हिमाल, जो 6364 मिटर उचाइको छ अनि यो दामोदर हिमश्रृङ्खला पर्छ भने यो मुस्ताङ जिल्ला तथा गण्डकी प्रदेशमा रहेको छ। र 22औं नम्बरमा रहेको छ हिमचुली, यो चाहिँ 7893 मिटरको उचाइ, जुन चाहिँ मनश्री हिमश्रृङ्खला रहेको छ भने यो गोर्खा तथा लमजुङमा पर्दछ यो चाहिँ। र यसरी तपाईँलाई 22वटा हिमालको विषयमा जानकारी दिएँ र अन्य यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्न, लाइक गर्न र सेयर गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।